नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, स्थानीय तहको निर्वाचनपछि सरकारले स्थानीय तह शासन सञ्चालन तथा व्यवस्थापनका लागि कानुनी आधार तथा दस्तावेजहरू त्यस्तै मार्गदर्शनहरू तयार गरिदिएको छ। यी मार्गदर्शन तथा नीतिगत व्यवस्थालाई स्थानीय तहका निर्वाचित जनप्रतिनिधिहरूले कसरी हेरेका छन् लगायतका विषयमा तयार पारिएका खबर कार्यक्रमको सुरुवातमा प्रस्तुत छन्।
स्थानीय सरकारलाई संविधानले दिएका अधिकार धेरै छन्, तर संसदमा विचाराधीन स्थानीय तह शासन र कर्मचारी समायोजन सम्बन्धी दुईवटा विधेयकमा समेटिएका बुँदाहरूले अधिकार खुम्च्याएको मात्र छैन, प्रदेश सरकारको अधिकारसँग बाझिएका छन्। सूक्ष्म अध्ययन गर्ने हो भने वित्त लगायत विकासका अन्य क्षेत्रमा साबिकका स्थानीय निकायभन्दा अहिलेका स्थानीय सरकारलाई पाइने अधिकार कम देखिन्छ। यसका लागि नगरपालिका संघले सम्बन्धित ठाउँमा प्रभावकारी पहल चाल्न विलम्ब गर्नुहुन्न, अन्यथा नाम मात्रका स्थानीय सरकार हुनेछन्। स्थानीय स्वशासन तथा विकेन्द्रीकरणविदहरूको भनाइ छ। शुक्रबार नेपाल नगरपालिका संघले काठमाडौँमा आयोजना गरेको विभिन्न नगरपालिकाहरूमा निर्वाचित प्रमुख तथा उपप्रमुखहरूलाई शुभकामना तथा समसामयिक विषयमा अन्तर्क्रिया कार्यक्रममा विज्ञहरूले यस्तो बताएका हुन्।
आज तपाई हाम्रा प्रतिनिधि हुनुहुन्छ, त्यसकारणले तपाईसँग हामीले उत्तरदायित्वको भावना, पारदर्शिताको भावना र सहभागितामूलक कार्य पद्धतिको अपेक्षा पनि हामीले गरेका छौँ।
संविधानले हामीलाई राज्य शक्तिको अधिकार दियो। संविधानको अनुसूचीमा स्थानीयको अधिकार सूचीहरू छ। साबिकको अधिकारहरू भन्दा पनि एकदमै अवमूल्यन गरेर, एकदमै सङ्कुचित पारे गरेर स्थानीय तहलाई जम्मा 5%, योभन्दा ठुलो विडम्बना, योभन्दा ठुलो अवमूल्यन के हुन सक्छ?
अन्तर्क्रियामा सहभागी विभिन्न नगरका प्रमुख तथा उपप्रमुखहरूले आफ्ना आफ्ना नगरका वस्तुगत स्थिति र समस्याका बारे जानकारी गराउँदै कार्य सञ्चालनमा केन्द्रको हस्तक्षेपकारी भूमिका रहेको र अधिकारहरू खुम्चिने किसिमले कार्य सञ्चालन तथा कार्यपद्धति ल्याउने तयारी भइरहेकोमा सचेत रहनुपर्नेतर्फ ध्यानाकर्षण गराएका थिए। सहभागी नगर प्रमुख तथा उपप्रमुखहरूको शंका थियो, कतै विकेन्द्रीकरणभित्र पनि एकात्मकता स्थापित हुने त होइन।
र हामीले चाहेको स्वायत्तता सहितको स्थानीय तह बनाउनका लागि त्यहाँ कुन कुन धारा र उपधाराहरूमा हाम्रा स्वायत्ततामाथि हस्तक्षेप भएको छ, त्यसको बुँदागत लेख लेख्नु पर्यो।
चुनाव भएर निर्वाचित भएको हामी चाहिँ एक महिनाभन्दा बढी भइसक्यो। हामी अहिलेसम्म के गर्ने भनेर केही कामै गर्न पाइरहेका छैनौँ।
हामीले नगरपालिकाको स्रोत र साधनबाट अघि नगर प्रहरीको कुरा गर्नुभयो, ती लगायत जस्तो हामीहरूले राख्न पाउने स्वकीय सचिव, कानुनी सल्लाहकारको विषयमा त्यो राख्नको लागि पनि हामीलाई बन्देज गरिएको छ।
तह भन्दा के हुनुपर्छ? अब अहिले चाहिँ हामी तह तह भनिरहेको छ, अनि मातहत होइन भनिरहेको छ। मातहत भने के हो, तह भने के हो, त्यो स्पष्ट
काठमाडौँ जिल्लामा रहेका वरिपरि रहेका सामुदायिक वनहरू छन्, यिनीहरूको लागि हामीले पर्यटकीय रूपमा अगाडि बढाउन सकियो भने जीवनस्तर, जनताको जीवनस्तर माथि उठाउन सजिलो हुन्छ, सहज हुन्छ भन्ने हामीले देखेका छौँ। तर यो अवस्थामा पर्यटकीय स्थल बनाउनको लागि कुनै पनि भौतिक संरचना सामुदायिक वनभित्र बनाउन पाइँदैन भन्ने खालको विधान छ।
प्रत्येक जिल्ला विकास समितिले अहिले सबै ठाउँमा चाहिँ आफ्नो स्रोत साधनहरूको चाहिँ टेन्डर निकालिसक्यो, कर्मचारी चाहिँ भाग बनिसक्यो। स्थानीय निकायमा तिमीहरू पहुँच छ भने ल्याऊ भनेर र स्रोत साधन चाहिँ परिचालन गर्ने त्यो दृष्टिकोणले अगाडि बढिसक्यो। र हामी स्थानीय सरकार भनेको हामी यता न उता भइरहेको छौँ।
यो जिल्ला सभा कहिले बस्छ? यो सबै देशैभरिको निर्वाचन भइसकेपछि बस्ने हो कि?
नगरपालिकाहरूले मिलेर सम्पूर्ण नगरहरूको काम सहजीकरण गर्दै अघि बढ्नुपर्छ। एक आपसमा सौहार्दपूर्ण भावले अघि बढे मात्र विकासको गतिमा तीव्रता दिन सकिन्छ। यस्तो वातावरण सृजना गर्न नगरपालिका संघले यस अघि पनि महत्वपूर्ण भूमिका खेल्दै आएको छ, अब पनि खेल्छ।
शासन सञ्चालनमा सरलता ल्याउन प्रभावकारी कदम चाल्ने तयारी गर्दैछौं। कार्यक्रममा नेपाल नगरपालिका संघका अध्यक्ष डोरमणि पौडेलको भनाइ थियो।
हामीले पनि हामी को हौँ भन्ने कुरा चिन्न जरुरी छ। हामीले आफ्नो हैसियतलाई बिर्सनु पनि भएन। हामी जनताद्वारा निर्वाचित जनप्रतिनिधि हौँ, मेयर हौँ, उपमेयर हौँ, सबै जनताले चुनिएका मान्छेहरू हामी हौँ। अनि एउटा सचिवले, एउटा सहसचिवले, एउटा चाहिँ उपसचिवले दिएका निर्देशनलाई, आदेशलाई पालन गर्नु हो भने हामीले आफ्नो हैसियत बिर्सेका हुन्छौँ।
काठमाडौँ उपत्यका लगायत काभ्रे, धादिङ र नुवाकोटका नगर प्रमुख तथा उपप्रमुखहरू र गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्षहरू सहभागी अन्तर्क्रियामा स्थानीय शासन सञ्चालन गर्दा सहजताका उपाय के के हुन सक्छन्, कार्य सम्पादन सरलता कसरी हुन सक्छ लगायतका विषयमा छलफल भएको थियो।
काठमाडौँ महानगरपालिका वडा नम्बर 6 लाखे पोखरीमा रहेको सार्वजनिक जग्गामा वृक्षारोपण गरिएको छ। 2072 सालको भूकम्पमा दिवंगत भएका महानगरवासीको स्मरणमा लाखे पोखरी पार्कमा शनिबार वृक्षारोपण गरिएको हो। वृक्षारोपण गर्नुहुँदै महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले रोपिएका बिरुवासँगै महानगरभित्र रहेका सार्वजनिक जग्गाको संरक्षण आवश्यक रहेको बताउनुभयो।
रोपेर गएर मात्र पनि हुँदैन, त्यसलाई मल जल दिने पनि अवस्था हुनु पर्यो। आज रोप्यो, भोलि फेरि एक महिनापछि सुक्ने अवस्था भयो भने त्यो चाहिँ राम्रो हुँदैन।
निजी प्रयोजनमा रहेको 14 रोपनी 6 आना क्षेत्रफलको यो जग्गा स्थानीयको अग्रसरतामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेपछि गरिएको नापीको आधारमा पर्ती जग्गा देखिएपछि 2068 साल यता स्थानीय संघ संस्थाको संरक्षणमा रहेको छ। शहरी विकास मन्त्रालयको 90 लाख रुपैयाँ बराबरको आर्थिक सहयोगमा यो जग्गामा पार्क निर्माणको कार्य अघि बढेको वडा नम्बर 6 का वडा सदस्य नरेन्द्र कुमार थापाले जानकारी दिनुभयो।
यो चाहिँ कुनै पनि व्यक्तिको चाहिँ छ होइन। यो विगत 21 सालको नापीमा पनि पर्ती 7 नम्बर लेखिएको हुनाले कुनै पनि व्यक्ति, सङ्घ संस्था, गुठी यिनीहरूको नाममा चाहिँ दर्ता खारेज भएको छ।
पार्कमा गरिएको वृक्षारोपण पार्कको गुरु योजना अनुसार नै भएको भन्दै पर्खाल लगायतका अन्य व्यवस्थापन सहित बिरुवाको संरक्षण गरिने लाखे पोखरी लोकतान्त्रिक पार्क व्यवस्थापन समितिका अध्यक्ष ज्योति लामाले बताउनुभयो।
अब चाहिँ सम्भवतः साउन भदौमा चाहिँ नयाँ टेन्डर आउँछ र यसलाई चाहिँ गार्डनिङको रूपमा चाहिँ बगैँचाको रूपमा चाहिँ विकास हुनेछ र यो सायद भदौदेखि चाहिँ काम सुरु हुन्छ होला।
महानगरपालिकाको विपद व्यवस्थापन विभागको संयोजकत्वमा सम्पन्न वृक्षारोपणमा महानगरपालिकाका निर्वाचित जनप्रतिनिधिहरू, महानगरपालिकाका अधिकारीहरू, विभिन्न संघ संस्थाका प्रतिनिधि तथा स्थानीयको सहभागिता रहेको थियो। भूकम्पमा परी वडा नम्बर 6 मा 66 जनाको मृत्यु भएको थियो। उनीहरूकै स्मरणमा चाँप, समी, कपुर, बोधिचित्त लगायत प्रजातिका गरी 80वटा रुख रोपियो। भूकम्पका कारण मृत्यु भएकाहरूको स्मरणमा यसअघि सिंहदरबार भद्रकाली सडक खण्डमा गत वैशाख 12 गते 57वटा वृक्ष रोपिएका थिए। महानगरले भूकम्पका कारण महानगरमा दिवंगत भएका 700 जनाको स्मरणमा 700वटा वृक्षारोपण योजना अनुसार वृक्षारोपण गर्दै आएको छ। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले ज्येष्ठ नागरिकहरूलाई विश्राम साथै सामूहिक छलफल गर्न सक्ने मनोरञ्जनात्मक आश्रमहरू आवश्यक रहेको बताउनु भएको छ। शनिबार राजधानीमा आयोजित थापाथली जनकल्याण परिवारको 27औं वार्षिक उत्सव समारोहमा उपप्रमुख श्रेष्ठले अन्य उमेरका व्यक्ति जस्तै ज्येष्ठ नागरिकहरूलाई पनि सुविधायुक्त पार्क वा आश्रम सञ्चालन गरिनुपर्ने बताउनु भएको हो।
मान्छेलाई घरमा बस्दा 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 गाह्रो हुन्छ, आफ्नो मनको कुरा पनि कहाँ वेदना पोखाउने, खुसी होस् या दुखी होस्, यस्तो ठाउँ भइदियो भने हामी अलिकति उमेर भइसकेका हाम्रा बुवा आमाहरूलाई यो ठाउँ एक अत्यन्त आवश्यकता छ। हेर्नुहोस्।
समारोहमा महानगरका वडा नम्बर 11 का वडा अध्यक्ष हिरालाल तण्डुकारले महानगरले ज्येष्ठ नागरिकहरूलाई विभिन्न सुविधा प्रदान गर्ने बताउँदै घरमै चिकित्सकीय सेवा उपलब्ध गराउन लागि जानकारी दिनुभयो।
हामी 80 वर्ष पुगेका ज्येष्ठ नागरिकको घर घरमा गएर डाक्टर लिएर हामी उहाँको उपचारमा लाग्नेछौँ र यति हामी गर्दैछौँ।
समारोहमा महानगरका जननिर्वाचित प्रतिनिधिहरू साथै विभिन्न व्यक्तिहरूलाई सम्मानित तथा पुरस्कृत गरिएको थियो।
धन्यवाद। सर्वप्रथम गुहेश्वरी बाल सम्मान लिइदिनु।
काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा शुक्रबार अपराह्न 4:30 बजे एक विमानमा आगलागी हुँदाको दृश्य हो यो। श्यामापुरबाट चालक दलसहित 190 यात्रु बोकेर आएको एयरबसको दुवै इन्जिन फेल भएर आगलागी हुँदा चालक दलका दुई सदस्यसहित 45 यात्रुको मृत्यु भयो। 27 जनाको अवस्था चिन्ताजनक थियो भने सामान्य घाइते भएका 68 जना यात्रु धावन मार्गमै उपचारपछि घर फर्किए। घाइते अन्य यात्रुको अस्पतालमै उपचार भइरहँदा यीमध्ये अत्यन्त चिन्ताजनक अवस्थामा रहेका एकजनालाई उपचारका लागि विमानस्थलबाट हेली एम्बुलेन्स मार्फत धापासी स्थित ग्रान्टी अस्पताल लगियो। जहाज दुर्घटना लगत्तै उद्धारका लागि सयौंको संख्यामा सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी एम्बुलेन्स तथा उपत्यकाका तिनै नगरपालिकाका दमकलको परिचालन गरिएको थियो। काठमाडौँ महानगरपालिका जुत्ता बारुण यन्त्र कार्यालयको दमकललाई न्यू रोड स्टेशनबाट विमानस्थलमा पुग्न 15 मिनट समय लाग्यो। विमानस्थलको यो दुर्घटना भने वास्तविक नभई फुल स्केल इमर्जेन्सी एक्सर्साइज थियो। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संस्था आइकाओको नियम अनुसार प्रत्येक 2 वर्षमा अन्तर्राष्ट्रिय उडान गर्ने विमानस्थलहरूले अनिवार्य रूपमा फुल स्केल इमर्जेन्सी एक्सर्साइज गर्नुपर्ने हुन्छ। एक्सर्साइजमा यदि विमानस्थलमा कुनै जहाजको दुर्घटना भइहाल्यो भने तत्काल कसरी उद्धार गर्न सकिन्छ र विमानस्थलको एक्सिडेन्ट रिड्युस गर्ने क्षमता कति छ भनेर जाँच गरिन्छ। यही अभ्यासका लागि डमी जहाज तयार गरिएको थियो। साथै अभ्यास अवधिभर आधा घण्टा विमानस्थल बन्द गरिएको थियो। त्यसबेला कुनै पनि जहाजले उडान तथा अवतरण गरेनन्।
आजका लागि हाम्रो निर्धारित समय पूरा भएको छ। आगामी प्रस्तुतिमा थप विषय लिएर भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।